हिँड न जाउँ म त्यहाँ।
लाज पनि हुँदैन, अहिले मारिदिन्छु नि फेरि म।
छुन नपाएको 3-4 वर्ष भयो, कलेज पढ्दा त छुन पाइनँ, अहिले त छुन देऊ न यार। हिँड जाउँ।
अलिकति कमसेकम मेरो घर बिगार्नपट्टि नलाग्नु क्या, प्लिज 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 मलाई छोडिदेऊ प्लिज।
ए बाबा, ए बाबा, त्यो 2-4 बाट त बिहे गर्दा हुन्छ नि, के हुन्छ?
सारा अर्काको श्रीमतीलाई छोराछोरी भएको उसलाई त
खोजेको हो, खोजेको हो। आइया आइया,
रियाक्ट गर्छस् त, रियाक्ट गर्छस् त अन्त उठ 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 उठ,
त्यो के हो? भएन, तिमी त यिनीहरूले म घर भनिसकेँ भनेको कति भन्नु तिमीलाई, कति भन्नु, म तिमी बिना बाँच्न सक्दिनँ, मसँग हिँड भनेर।
कहिले भन्दा खेल्ने मासुलाई कहिले गर्छ?
म म्यारिड हो, मेरो घरमा दुईटा दुईटा बच्चा छ भनेर थाहा हुँदा हुँदै मलाई यति धेरै किन ब्ल्याकमेल गर्छौ के? मेरो पिछा किन गर्छौ के तिमी?
हेत्तेरिका, तिमी म्यारिज हो कि जेसुकै होस् न, त्यो मलाई सरोकारको विषय भएन। तिम्रो बच्चा होस् रे बुढा होस् रे, मैले भने त म र पनि तिमीलाई अपनाउन तयार छु के।
कस्तो अपनाउन तयार छौ, कस्तो तालको कुरा गरेको तपाईँले? मेरो घर किन बिगार्न खोजेको के?
घर त्यता बिग्रियो भने मसँग हिँडेपछि त सप्रिन्छ नि यार, मसँग हिँड्दा सप्रिँदैन। धेरै रिस नउठाउ है तिमी मलाई।
कस्तो कमसेकम अलिकति त लाज राखेर बोल्नु कमसेकम।
के
म्यारिड थाहा हुँदा हुँदै, बच्चा भनेर थाहा हुँदा हुँदै कसरी भन्न सक्नु भएको थियो कि मसँग हिँड अरे?
यहाँ सुन, यहाँ सुन, कलेज पढेदेखि अहिलेसम्म कति वर्ष भयो, म 2-3 वर्ष के विदेश हराएको थिएँ, तिमीले अर्कोसँग बिहे गरिहाल्नुपर्छ त, म कति तडपेर बसेको छु।
ल कुन कलेज, कहिले चाहिँ भेटेँ तपाईँलाई मैले कलेजमा कहिले भेटेँ?
ए बाबा, ए बाबा, तिमीले मलाई देखाएको थिएनौ होला, तर मैले त तिमीलाई फलो गरिरहेको थिएँ नि त। थाहा छ तिमीलाई, सामाजिक सञ्जालमा पनि मैले फोटोसोटो चेन्ज गरेर मैले तिमीसँग कुरा बेला मौका गरी हेलवाई भइरहेको हुन्थ्यो, तिमीले पनि नचिने मात्रै हो।
यस्तो यस्तो कुरा नगर्नु प्लिज के, प्लिज प्लिज, मेरो घर बर्बाद नगर्नु के प्लिज।
छिटो है, छिटो है, मैले भनेको कुरा मानिहाल है। मलाई मसँग जाने कि नजाने, फेरि मैले कसरी ब्ल्याकमेल गर्नुपर्छ, के गर्नुपर्छ मलाई थाहा छ नि, फेरि अहिले थाहा होला नि।
जान्न के गर्नुहुन्छ?
सामाजिक सञ्जालमा फोटोसोटो काटेर नाम दुनियाँभरि जोडेर तिमीलाई फेरि सुसाइड गर्नेसम्म पुर्याउन सक्छु।
के सुसाइड जे गर्न मन लाग्छ गरे हुन्छ, म जान्न
तिमी म भन्दैछु ए बाबा, दिमाग धेरै पारा नत है फेरि तिमीलाई।
जान्न, म जान्न। के पार न त जान्न म।
नारी भनेर मात्रै मैले सम्म इज्जत गरिरहेको छु नि,
ल पुरुष भएपछि के गर्थ्यौ? ल गरेर हेर। एक त तपाईँ भनेर एकदम रेस्पेक्ट पाराले कुरा गरेको छु, त्यसमा के गर्थ्यौ तिमीले? के गर्थ्यौ?
जे पनि गर्न सक्छु नि म। कस्तो कुरा गरेको, पहिला भन, पहिला भन, मसँग जाने कि नजाने?
ल के गर न त, के गर? जान्न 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 भने
हिँड जाउँ, हिँड न जाऊ यार।
जान्न।
त्यो जाऊ छोराछोरी माया मार्देऊ न यार। मसँग हिँडेपछि तिम्रो अर्को घरमा बनिहाल्छ नि।
कस्तो घरबार बन्छ?
मान्छेका यति तिनजना चारजनासँग जानसँग गएर त ऊ भइरहेछ भनेको जिन्दगी चलिरहेछ, मसँग जाँदा जिन्दगी चल्दैन, हटाकटा छु यत्रो ऊ छ त।
किन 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 यो संसारमा म मात्र एउटी थिएँ, मेरो पछि मात्र लाग्नुपर्छ?
ए बाबा, ए बाबा, म तिमीलाई मन पराउँछु नि त, यत्तेरिका तिमीलाई मन पराउँछु भनेपछि बुझ न यार, मनको कुरा बुझ्नु पर्दैन।
कस्तो मनको कुरा बुझ्नु पर्दैन?
हिँड जाउँ,
हे कस्तो हौ, कसरी छोको छ्या, लाज पनि हुँदैन, अहिले मारिदिन्छु नि फेरि म।
हिँड न जाउँ म त्यहाँ। छुन नपाएको 3-4 वर्ष भयो, कलेज पढ्दा त छुन पाइनँ, अहिले त छुन देऊ न यार। हिँड जाउँ।
अलिकति कमसेकम मेरो घर बिगार्नपट्टि नलाग्नु क्या, प्लिज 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 मलाई छोडिदेऊ प्लिज।
ए बाबा, ए बाबा, दुनियाँ समाजलाई बिर्सिदेऊ भने के, छोराछोरी पनि बिर्सिदेऊ। हिँड मसँग, हामी एउटा छुट्टै जिन्दगी जिउँला। हिँड भनेको, हिँड न जाउँ भने तिमीलाई फेरि हिँड न जाउँ भने के, कति के ऊ छोराछोरीको बुढा भनेर बसिरहेको, के को लाज छ र नि?
Don't touch me है, लाज शरम केही छैन
कस
के हो भाइ, के हो?
ए त को हो त? को के दादा भनेको के?
के हो तेरो पारा? पारा के हो तेरो?
तिमीले के गुन्डा बोलाएर ल्याएको मलाई पिटाउन हो?
हो।
गुन्डा बोलाएर ल्याएको, गुन्डा बोलाएर ल्याएको के हेपेको?
के हो? किन रियाक्ट गर्दैछस् यो केटीलाई? किन रियाक्ट गर्दैछस्?
उसको र मेरो आन्तरिक बिचमा को हो यार?
किन रियाक्ट गर्दैछस्?
तँ चाहिँ को हो?
के आन्तरिक कुरा?
उसको र मेरो आन्तरिक कुरा, उसको मायाको विषय छ यहाँ यार, प्रेमको विषय छ,
के आन्तरिक कुरा? के मायाको विषय? उसको घरमा छोराछोरी छ, श्रीमान छ, तँ बिचमा रियाक्ट गर्ने को त?
र पनि म अपनाउँछु भनिरहेको छु त उसलाई।
के को अपनाउँछस् त? के अपनाउँछस्?
धेरै उ गर्न के हिँड्नु खोजेको हो?
के अपनाउँछस् तैँले?
के तिमीले गुन्डा बोलाएर ल्याएको हो? के तिम्रो पहिलेदेखि प्लान थियो मलाई यहाँ कुट्ने?
भन त। यहाँ सुन, यता कुरा गर। तैँले यो केटीलाई रियाक्ट किन गर्दैछस् भन त?
के कुरा गर्नु तँसँग? तँ चाहिँ को हो र उसको? के बोयफ्रेन्ड हो, बुढो हो?
जोसुकै भए पनि तैँले किन रियाक्ट गर्दैछस् यो केटीलाई भन त?
ए बाबा, उसलाई म बिहे गरेर लान्छु भनिरहेको छु यार।
के को बिहे गर्ला? उसको बिहे भइसकेछ। ए बहिनी, तिमीले यो केटालाई चिनेछौ?
छैन
कहिले देखेछौ?
ए बाबा, मैले चिनेको छु नि त,
के तिमीहरूको पहिला लभ परेको हो?
केही लभ के पर्नु लभ, उसले मेरो नम्बर कहाँबाट पाएर मलाई फोन गरेर ब्ल्याकमेल
मैले चिनेको छु नि त, मैले चिनेको छु नि।
तैँले चिनेको भएर हुन्छ?
गरिरहेछ।
मैले किन हुँदैन उसलाई माया गर्छु भनिरहेको छु यार मैले।
तैँले चिनेको भएर हुन्छ?
हामी को हो? को मलाई खोजेको हो?
छोरी मान्छे त रियाक्ट गर्छस्, छोरी मान्छे रियाक्ट गर्छस्,
के मलाई
त छोरी मान्छे रियाक्ट गर्छस् भन त? छोरी मान्छे रियाक्ट गर्छस् त?
को हिरो बने को तँ को हो?
रियाक्ट रियाक्ट गर्छस्, रियाक्ट गर्छस् त, रियाक्ट गर्छस् त, रियाक्ट गर्छस् त, रियाक्ट गर्छस् त भन त?
त यसको बुढो हो, बोयफ्रेन्ड हो?
उठ उठ उठ, उठ, रियाक्ट गर्छस् त भन्, अबदेखि रियाक्ट गर्छ गर्दैन त भन् त।
त्यो के हो? ए तँ चाहिँ को के उसको रमेश मिश्र
यो केटीलाई रियाक्ट गर्छ गर्दैन, यसको बिहे भइसकेछ बुझिस्? तैँले यसको जिन्दगी बर्बाद गर्न लागेको
यसलाई के जिन्दगी बर्बाद हुन्छ? मसँग आएपछि त यसको जिन्दगी त सपाइन्छ।
साला साला
साँच्ची खोजेको जस्तो हुने
साला सुध्री सुध्री बुझिस्?
मुलाको तँलाई जान मेरो पनि मान्छे
उठ उठ। के मान्छे छ त्यो? के मान्छे त्यो?
तैँले मलाई के
यो केटीलाई रियाक्ट किन गरेको भन् त? यसको विवाह भइसकेछ, घरमा छोराछोरी छ, त रियाक्ट गर्ने को भन् त?
त्यो दुई चारबाट त बिहे गर्दा हुन्छ नि, के हुन्छ?
ठुलो कुरा गर्छस् त, ठुलो ठुलो कुरा गर्छस्। यसलाई केस गर्नु, तपाईँले यसलाई केस गर्नु। यो कुरा उसले रियाक्ट गरेको कुरा तपाईँको घरमा थाहा छ कि छैन?
छैन घरमा।
थाहा छैन। थाहा भयो भने के हुन्छ भन् त? भन्।
के हुने त? के के हुन्छ?
साला तैँले जति पनि गरेको छस् हामीलाई क्यामेराले खिचिरहेको छौँ बुझिस्?
के भनेर?
त्यहाँ हेर, त्यहाँ हेर, क्यामेराले खिचिरहेको छ। यी बहिनीले हामीलाई तेरो विषयमा सबै कुरा भनेछ, त्यही भएर हामीले तँलाई यहाँसम्म यो सुनसान ठाउँमा बोलाएको बुझिस्? तेरो करतुतहरू सबै हामीले क्यामेरा रेकर्ड गरेछौँ। त सारा अर्काको श्रीमतीलाई छोराछोरी भएको उसलाई त साला रियाक्ट गर्छस्। अबदेखि रियाक्ट गर्छ गर्दैन भन। रियाक्ट गर्छ कि गर्दैनस्?
सरी यार, गर्दिनँ गर्दिनँ, सरी यार भाइ, Sorry sorry.
रियाक्ट गर्छस् कि गर्दैनस्? माफी माग, माफी माग, माफी माग।
मलाई जस्तो गर्यौ अरूलाई कहिले पनि त्यस्तो नगर।
तैँले अरू केटीलाई पनि यस्तै गर्छस् होइन त?
होइन ऊ मात्रै, उसलाई मात्रै हो।
भन्। तँलाई पुलिस थानामा लगेर नजाकी छोड्दिनँ बुझिस् नि? तेरो करतुतहरू सबै क्यामेरामा रेकर्ड भइसकेको छ।
सरी यार भाइ, माफी मागिसकेँ त मैले, सरी बहिनी।
माफी माग, माफी माग, माफी माग, माग, माफी माग। जा गयो।
तर यहाँ सुन्नु त प्लिज, एउटा रिक्वेस्ट, यो फुटेज चाहिँ फालिदिनु ल।
के रिक्वेस्ट? तैँले भन्दा फ्याल्ने हामी क्यामेराको फुटेज तैँले भन्दा फ्याल्ने
होइन प्लिज प्लिज, यिनीहरूले म घर
तैँले गर्दा साला।
भनिसकेँ भनेको कति भन्नु तिमीलाई, कति भन्नु, म तिमी बिना बाँच्न सक्दिनँ, मसँग हिँड भनेर।
म म्यारिड हो, मेरो घरमा दुईटा दुईटा बच्चा छ भनेर थाहा हुँदा हुँदै मलाई यति धेरै किन ब्ल्याकमेल गर्छौ के? मेरो पिछा किन गर्छौ के तिमी?
फेरि तिमी म्यारिज हो कि जेसुकै होस् न, त्यो मलाई सरोकारको विषय भएन। तिम्रो बच्चा होस् रे बुढा होस् रे, मैले भने त म र पनि तिमीलाई अपनाउन तयार छु के।
कस्तो अपनाउन तयार छौ, कस्तो तालको कुरा गरेको तपाईँले? मेरो घर किन बिगार्न खोजेको के?
घर त्यता बिग्रियो भने मसँग हिँडेपछि त सप्रिन्छ नि यार, मसँग हिँड्दा सप्रिँदैन। धेरै रिस नउठाउ है तिमी मलाई।
कस्तो कमसेकम अलिकति अलिकति त लाज राखेर बोल्नु कमसेकम।
के
म्यारिड थाहा हुँदा हुँदै, बच्चा भनेर थाहा हुँदा हुँदै कस्तो कसरी भन्न सक्नु भएको थियो कि मसँग हिँड अरे?
यहाँ सुन, यहाँ सुन, कलेज पढेदेखि अहिलेसम्म कति वर्ष भयो, म 2-3 वर्ष के विदेश हराएको थिएँ, तिमीले अर्कोसँग बिहे गरिहाल्नुपर्छ त, म कति तडपेर बसेको छु।
ल कुन कलेज, कहिले चाहिँ भेटेँ तपाईँलाई मैले कलेजमा?
ए बाबा, ए बाबा, तिमीले मलाई देखाएको थिएनौ होला, तर मैले त तिमीलाई फलो गरिरहेको थिएँ नि त।
कहिले भेटेँ?
थाहा छ तिमीलाई, सामाजिक सञ्जालमा पनि मैले फोटोसोटो चेन्ज गरेर मैले तिमीसँग कुरा बेला मौका गरी हेलवाई भइरहेको हुन्थ्यो, तिमीले पनि नचिना मात्रै हो।
यस्तो यस्तो कुरा नगर्नु प्लिज के, प्लिज प्लिज, मेरो घर बर्बाद नगर्नु के प्लिज।
छिटो है, छिटो है, मैले भनेको कुरा मानिहाल है। मलाई मसँग जाने कि नजाने, फेरि मैले कसरी ब्ल्याकमेल गर्नुपर्छ के गर्नुपर्छ मलाई थाहा छ नि, फेरि अहिले थाहा होला नि।
जान्न के गर्नुहुन्छ?
सामाजिक सञ्जालमा फोटोसोटो काटेर नाम दुनियाँभरि जोडेर तिमीलाई फेरि सुसाइड गर्नेसम्म पुर्याउन सक्छु।
के सुसाइड जे गर्न मन लाग्छ गरे हुन्छ, म जान्न
तिमी म भन्दैछु ए बाबा, दिमाग धेरै पारा नतताउ है फेरि तिमीलाई।
जान्न, म जान्न। के पारा न त जान्न म।
नारी भनेर मात्रै मैले अहिलेसम्म इज्जत गरिरहेको छु नि,
ल पुरुष भएपछि के गर्थ्यौ? ल गरेर हेर। एक त तपाईँ तपाईँ भनेर एकदम रेस्पेक्ट पाराले कुरा गरेको छु, त्यसमा के गर्थ्यौ तिमीले? के गर्थ्यौ?
जे पनि गर्न सक्छु नि म। कस्तो कुरा गरेको, पहिला भन, पहिला भन, मसँग जाने कि नजाने?
ल के गर न त, के गर? जान्न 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 भने
हिँड जाउँ, हिँड्न जाऊ यार।
जान्न।
त्यो चाहिँ अब छोराछोरी माया मार्दैौ न यार, मसँग हिँडेपछि तिम्रो अर्को घरमा बनिहाल्छ नि।
कस्तो घरबार बन्छ?
मान्छेका यति तिनजना चारजनासँग जान सँग गएर त ऊ भइरहेछ भनेको जिन्दगी चलिरहेछ, मसँग जाँदा जिन्दगी चल्दैन, हटाकटा छु यत्रो ऊ छ त।
किन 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 यो संसारमा म मात्र एउटी थिएँ, मेरो पछि मात्र लाग्नुपर्छ?
ए बाबा, ए बाबा, म तिमीलाई मन पराउँछु नि त, यत्तेरिका तिमीलाई मन पराउँछु भनेपछि बुझ न यार, मनको कुरा बुझ्नु पर्दैन।
कस्तो मनको कुरा बुझ्नु पर्दैन?
हिँड जाउँ,
हे कस्तो हौ, कसरी छोको छ्या, लाज पनि हुँदैन, अहिले मारिदिन्छु नि फेरि म।
हिँडेर जाउँ भने छुन नपाएको 3-4 वर्ष भयो, कलेज पढ्दा त छुन पाइनँ, अहिले त छुन देऊ न यार। हिँड जाउँ।
अलिकति कमसेकम मेरो घर बिगार्नपट्टि नलाग्यो क्या, प्लिज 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 मलाई छोडिदेऊ प्लिज।
ए बाबा, ए बाबा, दुनियाँ समाजलाई बिर्सिदेऊ भने के, छोराछोरी पनि बिर्सिदेऊ। हिँड मसँग, हामी एउटा छुट्टै जिन्दगी जिउँला। हिँड भनेको, हिँड न जाउँ भने तिमीलाई फेरि हिँड न जाउँ भने के कति के ऊ छोराछोरीको बुढा भनेर बसिरहेको के को लाज छ र नि?
Don't touch me है। लाज शरम केही छैन।
कस
के हो भाइ, के हो?
ए त को हो त? को के दादा बनेको के?
के हो तेरो पारा? पारा के हो तेरो?
तिमीले के गुन्डा बोलाएर ल्याएको मलाई पिटाउन हो?
हो
गुन्डा बोलाएर ल्याएको?
के हो?
गुन्डा बोलाएर ल्याएको के हेपेको?
किन रियाक्ट गर्दैछ यो केटीलाई? किन रियाक्ट गर्दैछ?
उसको र मेरो आन्तरिक बिचमा को हो यार?
किन रियाक्ट गर्दैछ?
तँ चाहिँ को हो?
के आन्तरिक कुरा?
उसको र मेरो आन्तरिक कुरा, उसको मायाको विषय छ यहाँ यार, प्रेमको विषय छ,
के आन्तरिक कुरा? के मायाको विषय? उसको घरमा छोराछोरी छ, श्रीमान छ, तँ बिचमा रियाक्ट गर्ने को छ?
र पनि म अपनाउँछु भनिरहेको छु त उसलाई।
के को अपनाउँछस् त? के अपनाउँछस्?
धेरै उ गर्न के हिँड्नु खोजेको हो?
के अपनाउँछस् तैँले?
के तिमीले गुन्डा बोलाएर ल्याएको हो? के तिम्रो पहिलेदेखि प्लान थियो मलाई यहाँ कुट्ने?
भन त। यहाँ सुन, यता कुरा गर। तैँले यो केटीलाई रियाक्ट किन गर्दैछस् भन त?
के कुरा गर्नु तँसँग? तँ चाहिँ को हो र उसको? के बोयफ्रेन्ड हो, बुढो हो?
जोसुकै भए पनि तैँले किन रियाक्ट गर्दैछस् यो केटीलाई भन त?
ए बाबा उसलाई म बिहे गरेर लान्छु भनिरहेको छु यार।
के को बिहे गर्ला? उसको बिहे भइसकेछ। ए बहिनी, तिमीले यो केटालाई चिनेछौ?
छैन।
कहिले देखेछौ?
ए बाबा मैले चिनेको छु नि त,
के तिमीहरूको पहिला लभ परेको हो?
केही लभ के पर्नु लभ, उसले मेरो नम्बर कहाँबाट पाएर मलाई फोन गरेर ब्ल्याकमेल
मैले चिनेको छु नि त, मैले चिनेको छु नि।
तैँले चिनेको भएर हुन्छ?
गरिरहेछ।
मैले किन हुँदैन उसलाई माया गर्छु भनिरहेको छु यार मैले।
तैँले चिनेको भएर हुन्छ?
हामी को हो? को अनि मलाई ओइ मैले मलाई खोजेको हो?
के छोरी मान्छे त रियाक्ट गर्छस्?
तैँले मलाई
छोरी मान्छे रियाक्ट गर्छस्? के
तैँले मलाई
त छोरी मान्छे रियाक्ट गर्छस् भन त? छोरी मान्छे रियाक्ट गर्छस् त?
को हिरो बने को को हो त्यो?
रियाक्ट रियाक्ट गर्छस्, रियाक्ट गर्छस् त?
यसको बुढो हो बोयफ्रेन्ड हो?
रियाक्ट गर्छस् त? रियाक्ट गर्छस् त?
आइया
रियाक्ट गर्छस् त भन त? उठ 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 उठ, रियाक्ट गर्छस् त भन।
के हो के हो?
अबदेखि रियाक्ट गर्छ गर्दैन त भन त?
ए तँ चाहिँ को के उसको नभए
यो केटीलाई रियाक्ट गर्छ गर्दैन? यसको बिहे भइसकेछ बुझिस्? तैँले यसको जिन्दगी बर्बाद गर्न लागेको?
यसलाई के र जिन्दगी बर्बाद? मसँग आएपछि त यसको जिन्दगी त सताइन्छ।
साला साला
साँच्ची खोजेको जस्तो हुन
साला सुध्री सुध्री बुझिस्? उठ
तँलाई जान मेरो पनि मान्छे
उठ। के मान्छे छ त्यो? के मान्छे त्यो?
के तैँले मलाई के
यो केटीलाई रियाक्ट किन गरेको भन त? यसको विवाह भइसकेछ, घरमा छोराछोरी छ, त रियाक्ट गर्ने को भन त?
के दुई चारवटा त बिहे गर्दा हुन्छ नि, के हुन्छ?
ठुलो कुरा गर्छस् त? ठुलो ठुलो कुरा गर्छस्? यसलाई केस गर्नु तपाईँले, यसलाई केस गर्नु। यो कुरा उसले रियाक्ट गरेको कुरा तपाईँको घरमा थाहा छ कि छैन?
छैन घरमा।
थाहा छैन। थाहा भयो भने के हुन्छ भन त? भन।
के हुने त? के हो के हुन्छ?
साला तैँले जति पनि गरेको छस् हामीलाई क्यामेराले खिचिरहेको छौ बुझिस्?
के भनेर?
त्यहाँ हेर, त्यहाँ हेर, क्यामेराले खिचिरहेको छ। यी बहिनीले हामीलाई तेरो विषयमा सबै कुरा भनेछ, त्यही भएर हामीले तँलाई यहाँसम्म यो सुनसान ठाउँमा बोलाएको बुझिस्? तेरो करतुतहरू सबै हामीले क्यामेरा रेकर्ड गरेछौँ। त साला अर्काको श्रीमतीलाई छोराछोरी भएको उसलाई त साला रियाक्ट गर्छस्। अबदेखि रियाक्ट गर्छ गर्दैन भन। रियाक्ट गर्छ कि गर्दैनस्?
सरी यार, गर्दिनँ गर्दिनँ, सरी यार भाइ, सरी सरी।
रियाक्ट गर्छस् कि गर्दैनस्? माफी माग, माफी माग, माफी माग।
मलाई जस्तो गर्यौ अरूलाई कहिले पनि त्यस्तो नगर।
तैँले अरू केटालाई पनि यस्तै गर्छस् होइन त?
होइन ऊ मात्रै, उसलाई मात्रै हो।
भन। तँलाई पुलिस थानामा लगेर नजाकी छोड्दिनँ बुझिस् नि? तेरो करतुतहरू सबै क्यामेरामा रेकर्ड भइसकेको छ।
सरी यार दाइ, माफी मागिसकेँ त मैले।
माफी माग, माफी माग, माफी माग, माग, माफी माग।
सरी बहिनी,
जा गयो।
दाइ। तर यहाँ सुन्नु त प्लिज, एउटा रिक्वेस्ट, यो फुटेज चाहिँ फालिदिनु ल।
के रिक्वेस्ट? तैँले भन्दा फ्याल्ने हामी क्यामेराको तैँले भन्दा फ्याल्ने
होइन प्लिज प्लिज यिनीहरूले म घर
तैँले गर्दा साला